25,000 प्रदान गर्नुभएको छ र उहाँले छपाउनु भएको टी सर्ट पनि यहाँनिर नाम लिस्ट गरेको छु। अब कतिजना पर्नुहुन्छ होला, फेरि पनि दोस्रो छपाईमा चाहिँ अरूलाई नपुगेकोलाई हामी वितरण गर्नेछौँ। र यसरी उहाँले हाम्रो जुन सरसफाइ अभियान छ, उहाँ आज विगत तपाईँको 6-7 महिना अगाडि पनि उहाँले चाहिँ यहाँ आएर साथ सपोर्ट सहयोग गरेर जानुभएको हो र उहाँको कर्मथलो हङकङ छ। र यसरी नै उहाँलाई हाम्रो सम्पूर्ण सरसफाइ अभियानको तर्फबाट र मेरो हर्क साम्पाङको तर्फबाट, स्वतन्त्र नागरिक समाजको तर्फबाट र म बाङदेले एमकेको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र उहाँले हामीलाई मास्क र पन्जा प्रत्येक हप्ता यसरी प्रदान गर्नुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो सर्वप्रथम हाम्रो यो अभियान भनौँ, यो हाम्रो कुनै कार्यक्रम पनि होइन, यो चाहिँ हाम्रो अभियान हो। यो अभियान चाहिँ हाम्रो सञ्चालन चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजद्वारा चाहिँ हामीले गर्दै आइरहेका छौँ र मैले चाहिँ अगुवाई मात्रै गरेको हो। र यस अभियान जहिलेदेखि हामीले सुरुवात गऱ्यौँ त्यति बेला नै हाम्रो स्वतन्त्र नागरिक समाजले नै हामीले सुरुवात गरेका हौँ। र स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू हाम्रो समीर तामाङज्यू उहाँ आइसक्नु भएको छ। उहाँलाई यहाँनिर मैले यो एकछिन सरसफाइ अभियानको बारेमा दुई चारवटा केही कुरो भनाइ राखिदिनुहोस् भनेर मैले अनुरोध पनि गरेँ। र साथै आजको हाम्रो कम्ती टी सर्ट छापिएको छ, त्यो टी सर्ट चाहिँ हाम्रो राजु मास्केद्वारा हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यूलाई हस्तान्तरण हुन्छ भनेदेखि म बाङदेल एमके सहित र हामीले यो नाम टिप्पण गरेको छ, नाम टिप्पण गरेकोहरूलाई चाहिँ हाम्रो राजु मास्केज्यू र स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यू र म लगायतद्वारा चाहिँ वितरण गरिनेछ। हस् त हाम्रो समीरज्यूलाई चाहिँ अध्यक्षज्यूलाई म केही कुरा भनाइ राखिदिनुहोस् भन्न चाहन्छु। हस् त, धन्यवाद।
र हामीलाई हर दिन सहयोग गर्नुहुने अनि हाम्रो अभियानलाई राजु मास्के दाजुलाई, साथै यो टी सर्टहरू विभिन्न चिजहरू उहाँले निरन्तर दिइरहनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र यो अभियानलाई सार्थकता पुर्याउनुको लागि अहोरात्र हरेक हप्ता आएर चाहिँ सरसफाइ अभियानमा जुट्नुहुने हाम्रा सम्पूर्ण श्रमदाता, तपाईँको चाहिँ सरसफाइ अभियानजीहरू सबैजनालाई जय सरसफाइ। र अत्यन्तै खुसी लागेको छ, यो अभियानले यति धेरै ठुलो सार्थकता पाएको छ। अघि हाम्रो एमके दाजुले यहाँनिर माइकिङ पनि गरिरहनु भएको थियो, अनि हामीले सबैले देखेको कुरा पनि यही छ। कुनै बेलामा कोइटेले बस्तामा चाहिँ तपाईँको 25-25 बोरा यहाँ फोहोर उठाएर हामीले फोटो खिचेको अहिले पनि हामीसँग फेसबुकको वालमा ताजै छ है। अनि अहिले मरेर 50 किलोको बोरामा नि भरिँदैन, आधी बोराले लगभग लगभग हुन्छ भनेपछि धेरै सुधारहरू आएको छ, यति धेरै सुधार आएको छ। अब हामीले 90बाट 95% सुधारको कुराहरू आएको छ। धेरै अहिले व्यवसायी, बस चालकहरू, गाडी चालक, व्यवसायीहरू सबैजनाले यो कुरालाई चाहिँ अहिले नियमको रूपमा चाहिँ पालना गर्न थाल्नु भएको छ। हाम्रो यहाँ व्यवसाय गर्नुहुने सम्पूर्ण व्यवसायी उहाँहरूले पनि सबैजनाले पालन गर्नुभएको छ र यो चाहिँ अत्यन्तै खुसीको कुरा हो। र मलाई आज एउटा चिज चाहिँ के भन्न मन लाग्यो भने, धेरै चिज आज भन्नुभन्दा पनि अघि एकजना हाम्रो यहीँ अभियानमै जुट्नुहुने एकजना अभियन्ताजीले भन्दै हुन्थ्यो, अब चाहिँ हाम्रो यो धरानको कुना काप्चा पिच हुनुपर्छ है भन्नुभएको थियो क्या, भन्दै हुनुहुन्थ्यो। वास्तवमा यो हरेक यो के अरे हाम्रो चाहिँ कुना काप्चा पिच हुन्छ, तर पिच चाहिँ किन नभएको रहेछ भन्दाखेरि यही फोहोरको कारणले गर्दाखेरि। कसरी चाहिँ हुन्छ? अब यहाँ म त हावाहुरीले यताउति खासै हुँदैन, तर बर्खामा सोच्नुहोस् त, बर्खामा त पानी पर्ने बित्तिकै त्यो बगेर कहाँ जान्छ? ड्रेनमा जाने भयो नि त। ड्रेनमा गएपछि के हुन्छ? ड्रेन ब्लक हुन्छ। ड्रेन ब्लक भइसकेपछि त्यहाँबाट पानी बाहिर जाने भयो। अब बाहिर गएपछि रोड, पिच रोड सबै भत्किहाल्छ। अनि भत्किसकेपछि फेरि त्यही रोड बनाउनुको लागि यो पिच रोड बनाइसकेकै ठाउँमा फेरि नगरले बजेट लाएको लाके लाएको लाके गर्नुपर्छ क्या। हरेक वर्ष यो पुरानो पिच रोडलाई रिपेयरिङ गर्नको लागि भनेर सरकारले यहाँ नगर सरकारको बजेट यहाँ गएको गइ गर्छ। अनि कहाँबाट नयाँमा लाउनु त? नयाँमा लाउने कुरै भएन नि त। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो धरानको यदि सम्पत्ति संरक्षण गर्छ भने त्यो हो सरसफाइ अभियान गरेर। त्यस कारणले गर्दाखेरि सरसफाइ यति महत्त्वपूर्ण कुरा छ, हामीले देख्दा साधारण जस्तो लाग्छ, तर अभियानको मध्येमा सबैभन्दा महत्त्वपूर्ण अभियान सरसफाइ अभियान हो। किनभने सरसफाइ अभियानले सबै मान्छेको चेत खुलाएको छ, सबै मान्छेलाई सफा बस्ने बानी बनेको छ। अब बिस्तारै बिस्तारै सफा देख्ने बानी, सफामा बस्ने बानी भएपछि मान्छेलाई फोहोर मैला मनै पर्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो रोड भत्किने, हाम्रो बाटोघाटो भत्किने, ड्रेन भत्किने, बजेट जाने ठाउँमा अब हामीले अन्य विकास गर्न पाउँछौँ। त्यस कारणले गर्दाखेरि जति सक्दो चाहिँ हामीले सबैले फोहोर मैलालाई चाहिँ जथाभावी नफ्याँकौँ र नफ्याँक्नका लागि म सम्पूर्णलाई अनुरोध पनि गर्न चाहन्छु। र आज विशेष गरेर हाम्रो राजु मास्के सर, उहाँ दाजुले चाहिँ विशेष गरेर हामीलाई उहाँले विदेशमा बसेर पनि यति धेरै माया गर्नुभएको छ, हेर्नु भएको छ। हाम्रो यहाँ थुप्रै अभियन्ता हामीलाई सहयोग गर्ने नै हाम्रो यहाँ एबिसी रेस्टुरेन्टको हाम्रो चाहिँ दाई हुनुहुन्छ, उहाँले पनि हामीलाई धेरै सहयोग गरिरहनु भएको छ। तमाम तरिकाले अरू पनि धेरै नाम लिँदाखेरि थुप्रैजनाको हुनुहुन्छ, मैले नाम लिन चाहिनँ, उहाँहरू सबैजना धन्यवादी हुनुहुन्छ। र तपाईँहरू सबैजना यो अभियानलाई सफल पार्नको लागि आउनुहुने तपाईँहरू अभियन्ताज्यूहरू झनै धन्यवादी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो अभियानलाई निरन्तर गर्नुपर्छ। यो भानुचोक भनेको चाहिँ यो हाम्रो मान्छेको अनुहार जस्तै हो क्या। यो सहरको अनुहार के हो? भानुचोक भने जस्तै हाम्रो अनुहार, मान्छेको अनुहार कहाँ हुन्छ? यहाँ फेस भए जस्तै। फेरि फेसै फोहोर मैला छ, धुस्रै फुस्रै छ, मैला छ भने शरीर कस्तो हुन्छ त्यो हामीले हेर्नै पर्दैन। त्यस्तै हो क्या, शरीर अरू त्यत्तिकै पनि फोहोर भइहाल्छ। त्यस कारणले गर्दाखेरि पहिलोचोटि देखिने चिजै यो भानुचोक भएकोले गर्दाखेरि भानुचोकबाटै यहाँ हाम्रो मेयर साहबले सरसफाइ अभियान सुरु गर्नुभएको थियो। यसलाई निरन्तर निरन्तर साथ दिएर आइरहनु भएको छ हाम्रो एमके बाङदेल दाजुको नेतृत्वमा। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
गर्नुहुनेछ सर्वप्रथम। ल, उहाँले हामीलाई टी सर्ट छपाएर पनि हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यू र म बाङदेल एमकेलाई हस्तान्तरण गरी हुँदैछ। उहाँले अध्यक्षज्यू समीर तामाङज्यू र म बाङदेल एमकेलाई एक एकवटा उहाँले दिनुहुँदैछ। अब स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यूद्वारा चाहिँ हाम्रो यो राजु मास्के सरलाई पनि टी सर्ट दिने छपाउनेछौँ। त्यो दोस्रो पल्टमा चाहिँ तपाईँहरू जतिजना हुनुहुन्छ सबैलाई नै पुग्ने गरी नै आउनेछ। यो हामीसँग प्रशस्त रुपैयाँ पनि छैन। हेर्नुहोस् है, हामीले भानुचोकको सरसफाइ अभियान चलाउनुको लागि मास्क र पन्जा झाडुको खाँचो हुन्छ। मास्क र पन्जा हाम्रो राजु सर नभएको बेलामा मैले नै पेलेर गरिरहेको छु भनेदेखि हामीलाई डोनेट गर्ने यसो कतै छिटपुटमा हामीलाई आइहाल्छ भनेदेखि त्यो हामी छपाउनेछौँ र राजु मास्के सर ज्यू र अझै अरू डोनरहरू पनि आउनेछ। छपाउने बित्तिकै तपाईँहरूले पाउनुहुनेछ। कसैले पनि मन नदुखाइदिनु होला। भर्सक तपाईँहरूलाई हामी नलगाएर पनि तपाईँहरूलाई नै हामी पुर्याउनेछौँ। कृष्ण कुमारी राई, धरान 10, उहाँलाई एउटा टी सर्ट प्रदान गर्नुहोला। हाम्रो एकदमै सरसफाइ अभियानको एकदमै लागि पर्ने उहाँ एकदमै यहाँको एकदमै प्रिय दाजु हुनुहुन्छ पदमबहादुर मगर, पिबी मगरज्यू, 42 को धन्यवाद उहाँलाई। तपाईँहरूलाई जुन टी सर्ट हामीले प्रदान गरिरहेका छौँ सानो ठुलो हुन्छ होला, अहिले एकछिनमा हामी एक्सचेन्ज गर्न सक्छौँ। र त्यसै गरी हामीले गायत्री लिम्बू बहिनीलाई पनि, त्यसै गरी हाम्रो पुष्पलता राई धरान 15, त्यसै गरी हिरामाया गुरुङलाई 40, 42 अहिले एकछिन साट्नु, 42हरू पनि अहिले एकछिन साट्नु, उहाँलाई पनि 42 नै चाहिन्छ होला। अहिले 5 लाख घटाएको। त्यसै गरी हाम्रो जितमान लिम्बू र यसै गरी हाम्रो फेरि पनि धरान 15बाट नन्द कुमारी लिम्बू, इलाम 1बाट औरत र खट्नुहुने हाम्रो जीवन लिम्बू भाइलाई पनि हामी टी सर्ट प्रदान गर्दैछौँ। र त्यसै गरी हाम्रो कमल गाउँपालिका झापा र म को कोलाई पुग्नेछ म उहाँहरूलाई चाहिँ प्रदान गर्नेछौँ। यो लिस्ट भनेको मैले तयार गरेको होइन, यो सम्पूर्ण हामी सबै बसेर धेरै पुरानाहरू पहिलादेखि आउने निरन्तर आइरहनेहरूलाई चाहिँ यो हामीले लिस्टद्वारा चाहिँ प्रदान गर्छौँ। यो माइनोरिटीमै छ। त्यसै कारण तपाईँहरू कसै पनि मन खिन्न नबनाउनु होला। यहाँ जति छ उब्रेको म भर्सक तपाईँहरूलाई पुगोस् है भनेर म दिएर जानेछु। हस् त, धन्यवाद।
अहिले विशेष गरी आजको यो सरसफाइ अभियानको यो टी सर्ट वितरण कार्यक्रममा उपस्थित हुने मौका पाएँ, यसको लागि एकदमै धन्यवाद दिन्छु म। किनभने यहाँ धेरै मानिसहरू यताउति हिँडेको देखिन्छ, तर सर्टै लगाएर है झाडु लगायो भने यो चाहिँ पक्का अब सरसफाइ अभियानको मान्छे रहेछ भन्ने कतिपय मान्छेहरू चाहिँ फोटो खिच्नुको लागि मात्रै यसो झाडु लिएर उभिने हुन्छन् होइन, तर कन्टिन्यू आएको हुँदैन। एकछिन 5 मिनटको लागि आएर यसो फोटो खिचेर म पनि आज त्यहाँ उपस्थित भएको थिएँ भन्ने एउटा देखाउनुको लागि आउँछन् है। तर यहाँ कन्टिन्यू आउनेहरू को को छन् भन्ने कुरा चाहिँ अब हाम्रो बाङदेल सरले चाहिँ अब यहाँ हाम्रो रजिस्टरमा नाम दर्ता गर्नुभएको छ। त्यो अनुसारले आज यहाँनिर यो टी सर्टहरू वितरण गरियो। अनि यो कति अपुग पनि भयो होला, मैले 50वटा भनेको थिएँ, 50वटा पुग्यो पुगेन मलाई त्यो पनि थाहा भएन, तर जति पुग्यो सबैजनाले अब आउँदाखेरि चाहिँ सरसफाइमा लगाएर आइदिनु होला, ताकि सबैजनाले सरसफाइमा आउने मान्छे रहेछ, सरसफाइ अभियन्ता रहेछ भनेर चिन्न सकोस्।